नमस्कार साथीहरू, आज म तपाईलाई आर्थिक वृद्धि र आर्थिक विकासको बारेमा केही जानकारी दिन्छु। आर्थिक वृद्धि भनेको सामान्यतया परिमाणात्मक हुन्छ र आर्थिक विकास भनेको गुणात्मक हुन्छ। तपाईले यी कुरा माइन्डमा राखेर अध्ययन गर्नुभयो भने बुझिन्छ। र आर्थिक वृद्धिले यथार्थ आर्थिक अवस्थाको चित्रण गर्न सक्दैन, तर आर्थिक विकासले गर्न सक्छ। यो मान्छेको जीवन स्तरसँग जोडिएको हुन्छ। त्यसैगरी विकसित देशहरूले आर्थिक वृद्धि गर्न चाहन्छन् भने अब हाम्रो जस्तो विकासोन्मुख देशले आर्थिक विकास गर्न चाहन्छन्। अब आर्थिक वृद्धिको बारेमा बुझौँ। आर्थिक वृद्धि भन्नाले कुनै देशको अर्थतन्त्रको समयको अन्तरालमा उत्पादन गर्ने वस्तु तथा सेवाको कुल परिमाण, ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपीमा भएको वृद्धिलाई जनाउँछ। जब कुनै राष्ट्रको जिडिपी लगातार रूपमा बढ्दै जान्छ त्यसलाई आर्थिक वृद्धि मानिन्छ। जिडिपी लगातार रूपमा बढ्यो भने त्यो आर्थिक वृद्धि हो भनेर हामीले बुझ्नु पर्यो। यसको मुख्य विशेषताहरू देख्न सक्नुहुन्छ। यो सङ्ख्यात्मक परिवर्तन हो, गुणात्मक होइन। त्यस्तै गरी आर्थिक वृद्धि वस्तु तथा सेवाको परिमाणमा वृद्धिलाई जनाउँछ, न कि वितरण र सामाजिक समानतालाई। यसले उत्पादनलाई मात्र देखाउँछ के। आर्थिक वृद्धिले वस्तु तथा सेवाको उत्पादन कति भएको छ त्यही अनुसार वृद्धि तोक्छ हैन। तर सामाजिक समानता, समाजमा बस्ने मान्छेको अवस्था कस्तो छ, विकास कस्तो छ त्यो देखाउँदैन। यो सामान्यतया वार्षिक प्रतिशतमा व्यक्त गरिन्छ। जस्तै हामीलाई थाहा छ नि त, आर्थिक वृद्धि जस्तै आकलन गरिन्छ हैन, अहिले 6.1% कति भनेछ हो, त्यसरी कति प्रतिशत आर्थिक वृद्धि त भनेर सङ्ख्यामा व्यक्त गरिन्छ। उत्पादनमा वृद्धि, अन्य विशेषताहरू पनि हेरौँ। उत्पादनमा वृद्धि, निश्चित अवधिमा वस्तु तथा सेवाको उत्पादन स्तरमा वृद्धि हुनु। परिमाणात्मक वृद्धि, वृद्धि सङ्ख्यात्मक रूपमा मापन गर्न सकिने हुन्छ। अनि आय स्तरमा वृद्धि, उत्पादन बढेसँगै जनताको औसत आय बढ्नु। दीर्घकालीन प्रक्रिया, आर्थिक वृद्धि छोटो समयको होइन, लामो समय निरन्तर प्रक्रिया हो। त्यस्तै गरी समय र स्थानमा फरक, विभिन्न देश वा क्षेत्रमा वृद्धिको दर स्वरूप फरक फरक हुन्छ। जस्तै देश पछि वृद्धि भिन्न हुन्छ, अब हाम्रो प्रदेशहरूको पनि भिन्न भिन्न छ वृद्धि दर, त्यसरी देश पछि भिन्न हुन्छ भन्न खोजेको। विभिन्न क्षेत्रको योगदान, आर्थिक वृद्धि हुनका लागि विभिन्न क्षेत्र जस्तै हामीले पढ्छौँ नि कृषि, उद्योग, सेवा, यी सबै क्षेत्रको योगदान हुन्छ। मानव जीवन स्तरमा प्रभाव, आर्थिक वृद्धिले मानव जीवन स्तरमा पनि प्रभाव पार्छ। जस्तै दीर्घकालीनमा शिक्षा, स्वास्थ्य, आवास, रोजगारी जस्ता जीवन स्तरका सूचकहरूमा सुधार ल्याउनु आर्थिक वृद्धिको उद्देश्य रहन्छ। अब हामीले हेर्छौँ कि आर्थिक वृद्धिका सूचकहरू के के हुन् त, के भयो भने हामीले आर्थिक वृद्धि भएको भन्न सकिन्छ, त्यसको बारेमा अध्ययन गरौँ। जिडिपीको वृद्धि दर, प्रति व्यक्ति आयमा वृद्धि, रोजगारीको अवसरमा वृद्धि, उद्योग तथा सेवा क्षेत्रको विस्तार भयो भने चाहिँ हामीले आर्थिक वृद्धि भएको मान्न सकिन्छ। जस्तै प्रति व्यक्ति आय पनि हामीले सङ्ख्यामा व्यक्त गरिन्छ, जिडिपी सङ्ख्यामा व्यक्त गरिन्छ, कति प्रतिशत रोजगार अथवा बेरोजगार छन् त्यो पनि सङ्ख्यामा व्यक्त गरिन्छ, उद्योग तथा सेवा क्षेत्रको विस्तार पनि सङ्ख्यामा वृद्धि गरी हेरिन्छ हैन। आर्थिक वृद्धि ल्याउने प्रमुख कारणहरू के के हुन् त? के भयो भने आर्थिक वृद्धि हुन्छ? आर्थिक वृद्धि हुनका लागि के भएको, के हुनुपर्छ भन्ने कुराबारे अध्ययन गरौँ। जस्तै यहाँ देख्न सक्नुहुन्छ पुँजी निर्माण। पुँजी निर्माण गर्नका लागि कारखाना, सडक, भवन निर्माण आदिको निर्माण हुन्छ हैन। निर्माण भयो भने आर्थिक वृद्धि हुन्छ। प्रविधिगत प्रगति, नयाँ प्रविधिको प्रयोग गरेर पनि आर्थिक वृद्धि हुन्छ। श्रम शक्तिको विकास, शिक्षा, स्वास्थ्य, दक्षता अभिवृद्धि गरेपछि आर्थिक विकास हुन्छ, वृद्धि हुन्छ। प्राकृतिक स्रोतको उपयोग, जल, पानी, जङ्गल आदिको सदुपयोग गरेर पनि आर्थिक वृद्धि हुन्छ। निजी तथा विदेशी लगानी। अब आर्थिक वृद्धिका लाभहरू, आर्थिक वृद्धि भयो भने कस्तो फाइदा हुन्छ त त्यसको बारेमा जानौँ। स्वभावैले अब आर्थिक वृद्धि भयो भने जनताको जीवनस्तर सुध्रिन्छ। जीवनस्तर सुध्रिनु रोजगारीसँग सम्बन्धित छ। त्यसैले रोजगारीको अवसर सिर्जना हुन्छ। मान्छेको आम्दानी बढ्यो भने खर्च गर्ने क्षमता बढ्छ, जनताको जीवनस्तर सुधार हुन्छ। त्यस्तै गरी व्यक्तिले खर्च गरेको रकमबाट सरकारको राजस्व पनि उठ्छ, किनकि डाइरेक्ट र इन्डाइरेक्ट रूपमा कर तिरिरहेका हुन्छन् व्यक्तिले उपभोग गर्दा। पूर्वाधारको विकास हुन्छ। आम्दानी भयो भने बचत हुन्छ, बचत भएपछि पूर्वाधारको विकासमा लगानी गर्न सकिन्छ। अनि गरिबी निवारणमा सहयोग। तपाईँले यसरी पढ्नुहोस् कि जस्तै रोजगारी सिर्जना भयो भने अनि जनताको जीवनस्तर सुधार हुन्छ, अनि गरिबी निवारण हुन्छ, सरकारी राजस्व वृद्धि हुन्छ, पूर्वाधारको विकास। चुनौतीहरू के के छन् त? आर्थिक वृद्धि गर्न चुनौतीहरू के के भोग्नुपर्छ यसको बारेमा पनि जानौँ। असमान वितरण, जस्तै स्रोतको असमान वितरण छ, कोही धनी छन्, कोही गरिब छन्, काम गर्न चाहनेको जग्गा छैन, काम नगरी बस्नेको जग्गा छ, यसरी असमान वितरण छ। त्यसलाई समान गराउन एकदम चुनौतीपूर्ण छ। वातावरणीय दुष्प्रभाव, जस्तै प्रदूषण, वन विनाश आदि इत्यादिले आर्थिक वृद्धिमा एकदम असर गरिरहेका हुन्छन्, किनकि सरकारले सोचेका काम कारबाहीहरू समयमा गर्न सक्दैन। क्षेत्रीय असमानता पनि चुनौती छ, यसलाई समान गराउनु पर्ने चुनौती छ। बेरोजगारी यथावत रहन सक्ने त्यो पनि चुनौती छ। आर्थिक वृद्धि भयो भने पनि यदि व्यक्तिले रोजगार पाएन भने र प्रविधिको बढी प्रयोग गरियो, व्यक्ति जनशक्ति कटाइयो भने बेरोजगार जहाँको त्यहीँ रहने, तर आर्थिक वृद्धि हुने त्यस्तो हुन्छ। त्यसलाई समाधान गर्नु चुनौतीपूर्ण छ। निष्कर्ष हेरौँ। आर्थिक वृद्धि कुनै राष्ट्रको समृद्धिको आधार हो, तर यसले मात्र समावेशी विकास सुनिश्चित गर्दैन। त्यसैले आर्थिक वृद्धिसँगै सामाजिक समानता, दिगोपन र समावेशी वितरणतर्फ पनि ध्यान दिनु आवश्यक हुन्छ। हामीले अब केही तथ्यगत कुराहरू जान्ने हुनुपर्छ यो क्वेसन एन्सरहरू पूर्ण हुनका लागि। नभए तपाईँले यति पढियो भने, तपाईँले यति पढ्नुभयो भने, मैले यति पढेँ भने हामीलाई केही ज्ञान भने हुन्छ, लेख्न सक्छौँ। अब त्यस्तै आर्थिक विकासको बारेमा जानौँ। हामीले पहिले नै भनेका छौँ कि आर्थिक विकास भनेको गुणात्मक हो, त्यसैलाई नै ध्यानमा राखेर हेरौँ। इक्जाम्पलको रूपमा जस्तै एउटा व्यक्तिले पर्सनल इन्कम भन्छ नि, त्यो पर्सनल इन्कम कति छ भनेपछि त्यो आर्थिक वृद्धि हो। विकास भनेको उसको जीवनस्तर, लाइफस्टाइल कस्तो छ, एजुकेसन लेभल कस्तो छ होइन, उसले कुनै घटनालाई हेर्ने सोचाइ कस्तो छ, त्यो फेरि विकास हो। आर्थिक विकास भन्नाले कुनै देश वा समाजको समग्र सामाजिक, आर्थिक, संस्थागत रूपान्तरणलाई जनाउँछ। यहाँ तिनवटा पोइन्ट, सामाजिक, आर्थिक र संस्थागत रूपान्तरणलाई जनाउँछ, जसले जनताको जीवनस्तर, शिक्षा, स्वास्थ्य, रोजगारी, समानता तथा स्वतन्त्रताको स्तर सुधार गर्छ। के के गर्छ त? जनताको जीवनस्तर, शिक्षा, स्वास्थ्य, रोजगारी, समानता र स्वतन्त्रतालाई सुधार गर्छ। यो गुणात्मक परिवर्तन हो, जसमा सिर्फ उत्पादन होइन, गुणस्तरमा सुधार र समावेशी प्रगति गर्न प्रगति पनि समेटिन्छ। पक्षहरू के के छन् त? आर्थिक वृद्धि, सामाजिक प्रगति, संवेदनशीलता, संस्थागत सुधार, टिकाउपन। पक्षहरू के के पक्षले आर्थिक विकासमा सहयोग गर्छन् ती पक्षहरूबारे भनिएको। आर्थिक वृद्धिमा जिडिपी पर क्यापिटल इन्कमहरू पर्छन्। सामाजिक प्रगतिमा शिक्षा, स्वास्थ्य, महिला सशक्तिकरण, रोजगारीको अवस्था सबै पर्छ। अनि संवेदनशीलतामा पनि गरिबी, बेरोजगारी, असमानता घटाउने प्रयासहरू पर्छ। संस्थागत सुधारमा शासन प्रणालीको कस्तो छ, कानुन संरचनामा सुधार, टिकाउपनमा वातावरणको संरक्षण सहितको विकास आदिहरू पर्छन्। आर्थिक विकास र आर्थिक वृद्धि बीच के फरक छ त? यसको बारेमा पनि जानौँ हामीले। आर्थिक वृद्धि सङ्ख्यात्मक हुन्छ भने आर्थिक विकास गुणात्मक र सङ्ख्यात्मक दुवै हुन्छ, हैन? त्यस्तै आर्थिक वृद्धि जिडिपी, प्रति व्यक्ति आय, एचडिआई आदिबाट निर्धारण गरिन्छ। त्यो हेरेपछि आर्थिक विकास, आर्थिक वृद्धि के कति छ थाहा हुन्छ भने आर्थिक विकासमा गरिबी दर, साक्षरता, स्वास्थ्य अवस्था कस्तो छ भनेर सामाजिक, आर्थिक, पर्यावरणीय सबै अवस्थाहरू हेरिन्छ। आर्थिक विकासका सूचकहरू के के छन् त हेरौँ है त। के के भयो भने आर्थिक विकास भएको मानिन्छ। मानव विकास सूचाङ्क एचडिआई, गरिबी घटाउने दर, साक्षरता दर र शिक्षा दर, स्वास्थ्य सेवा पहुँच, लैङ्गिक समानता, प्राकृतिक स्रोतको संरक्षण। आर्थिक विकासका अवरोधहरू के के छन् त? राजनीतिक अस्थिरता, असमान वितरण प्रणाली, कमजोर पूर्वाधार, सीमित शिक्षा र स्वास्थ्य सुविधा, भ्रष्टाचार र कुशासन, सुशासनलाई कुशासन। निष्कर्षमा के छ त भन्दा आर्थिक विकास कुनै देशको समग्र समृद्धि, समावेशिता र दिगोपनको परिचायक हो। केवल आर्थिक वृद्धि पर्याप्त छैन जबसम्म यो आम नागरिकको जीवनस्तरमा सुधार ल्याउन सक्षम हुँदैन। तसर्थ समान र दिगो विकास नै आर्थिक विकासको मूल लक्ष्य हो। यसरी हामीले आर्थिक वृद्धि र आर्थिक विकासको बारेमा आज चर्चा गरौँ। अरू विषयवस्तुहरूमा हामी प्रवेश गर्दै जानेछौँ। तपाईँले आर्थिक विकास र आर्थिक वृद्धि, वृद्धि भनेको सङ्ख्यात्मक, विकास भनेको गुणात्मक। विकासले तपाईँको गरिबीको अवस्था कस्तो छ, साक्षरता कस्तो छ, शिक्षा कस्तो छ, स्वास्थ्य कस्तो छ, सामाजिक आर्थिक अवस्था कस्तो छ, शासन प्रणाली कस्तो छ, सबै हेर्छ आर्थिक विकासले। आर्थिक वृद्धिले मात्र कति पर्सेन्ट वृद्धि भयो, त्यो वृद्धि कसरी भयोमा ध्यान जाँदैन कि कसरी भयो, कति भयो। जस्तै 8% वृद्धि भयो भनिन्छ होइन, 8% वृद्धि हुँदै गर्दा के के कुरामा समेट्यो भन्ने कुरा प्रष्ट हुँदैन। मान्छे बेरोजगार हुन पनि सक्छ र आर्थिक वृद्धि भइरहेको हुन सक्छ। आर्थिक वृद्धि सङ्ख्यात्मक हुन्छ, जसले मान्छेको गुणस्तर, गरिबीको अवस्था, मान्छेको गुणस्तर भन्दा पनि जीवनशैलीको गुणस्तर, गरिबीको अवस्था, शिक्षाको अवस्था यिनीहरूलाई हेर्दैन स्पष्टसँग, तर आर्थिक विकासले हेर्छ। Thanks for watching. अरू भिडियोहरू आउँदै जानेछन्, सब्सक्राइब गरेर हामीसँग जोडिनु होला।